नमस्कार विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस channel like, share, comment, subscribe गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव पनि दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन बटन दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला है विद्यार्थी भाइबहिनीहरू। ल हेर्नुहोस्, म आज तपाईँलाई आज यस विषयमा सिकाउन गइरहेको छु। पाठ 4 रहेको छ, मुद्रा र विनिमय दर भनेको छ, करेन्सी एन्ड एक्सचेन्ज रेट भनेको छ, कक्षा 10 को रहेको छ, हेर्न सक्नुहुन्छ, क्लास 10 को रहेको छ भने पाठ्यक्रम 2082 अनुसार रहेको छ, पार्ट 4 रहेको छ है, अभ्यास 4 रहेको छ। मैले अभ्यास 4 मा मैले तपाईँलाई पार्ट 4 मा मैले तपाईँलाई क्वेसन नम्बर 7 र 8 को सिकाउने छु, हेरेर जान्नु होला है विद्यार्थी भाइबहिनीहरू। हेरेर एकदमै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सुरुदेखि लास्टसम्म भिडियो स्किप नगरिकन हेरिदिनु होला। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, ल अब ढिलै नगरिकन म तपाईँहरूलाई क्वेसन नम्बर 7 ले के भनेको छ म पढिदिन गइहालेँ। हजुरले पनि क्वेसन नम्बर 7 सार्नु होला, एकदम स्टेप बाई स्टेप हेर्नु होला है विद्यार्थी भाइबहिनीहरू। हजुरले स्टेप बाई स्टेप हेर्नु भएन भने नबुझ्न सक्नुहुन्छ, बुझ्न सक्नु भएन भने तपाईँले अरू क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुन्न है। नेपालबाट उच्च शिक्षा प्राप्तिका लागि सोभिता अस्ट्रेलिया गएकी थिइन् भनेको छ। आफ्नो अध्ययन पुरा गरी उनी अहिले त्यहाँ माध्यमिक शिक्षकका रूपमा काम गर्छिन्। उनले प्रति घण्टा भनेको 1 घण्टाका है अस्ट्रेलियन डलर 37 कमाउँछिन्। उनी आइतबार बाहेक हप्ताको हरेक दिन 5 घण्टाका दरले कम पढाउँछिन्। विनिमय दर अस्ट्रेलियन डलर बराबर 1 डलर बराबर रु 90 भनेको छ। एक डलर बराबर नेपाली रुपियाँ कति भनेको छ त? 90 रुपियाँ भनेको छ। अब हामीलाई क नम्बरमा सोधेको छ, क नम्बर क्वेसनमा सोधेको छ, उनको एक हप्ताको तलब नेपाली रुपियाँमा कति हुन्छ भनेको छ है। अब उनको एक हप्ताको तलब नेपाली रुपियाँमा कति हुन्छ त म तपाईँलाई गरिदिन्छु, अब हेर्दै जानुहोस् है विद्यार्थी भाइबहिनीहरू। यहाँ एकदमै ध्यान दिएर हेर्नु होला है विद्यार्थी भाइबहिनीहरू, कक्षा 10 को रहेको छ। यहाँ हप्ताको है, हप्तामा कति दिन हुन्छन्? 6 दिन हुन्छन् है, हप्तामा 6 दिन, हप्तामा 7 दिन हुन्छन्। उनले आइतबार बिदा गरिछिन् भनेको छ है, हप्तामा 7 दिन हुन्छन्। हप्तामा काम गर्ने दिन भनेको छ, दिन बराबर अब आइतबार छोडेपछि हप्तामा 7 दिन हुन्छन्, आइतबार छोडेपछि कति दिन भयो त? 6 दिन। ल हेर्नुहोस्, हप्तामा 6 दिन, हप्तामा काम गर्ने घन्टा बराबर 6 दिनमा घन्टा, प्रति घन्टा भनेको छ, 5 घन्टा भनेको छ, प्रति घन्टा भनेको छ, 1 घन्टामा उनले 37 रुपियाँ कमाउँछन् भने 5 घन्टा गर्छिन्, आइतबार बाहेक 5 घन्टा गर्छिन् भनेपछि 5 घन्टा गर्नुहोस्, is equal to यहाँ कति आयो त? टोटल 30 घन्टा आयो। कति गर्ने रहेछन् त एक हप्तामा आइतबार बाहेक उनले 30 घन्टा काम गर्ने रहेछन् भने हप्ताको तलब अस्ट्रेलियन डलर बराबर 30 इन्टु घन्टाको, हप्ताको भनेको छ 30 इन्टु कति भयो त, कति गर्छिन् त? 37 is equal to 101, sorry 1110 Australian dollar भयो हैन। ल हेर्नुहोस्, अस्ट्रेलियन डलर भयो भनिसकेपछि अब विनिमय दर अनुसार अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि एक अस्ट्रेलियन डलर बराबर नेपाली कति छ त? रु 90, माथि दिएको छ यहाँ 90 हेर्न सक्नुहुन्छ तपाईँले। अनि अब हामीलाई अस्ट्रेलियन डलर यहाँ कति आएको छ त तपाईँको 1110 अस्ट्रेलियन डलर बराबर रु 90 इन्टु 1110 is equal to रु कति आयो त तपाईँको रु यहाँ क्यालकुलेट गर्नुला 99, यहाँ कति आयो भने 9,99,000, 9,99,000 कति आयो त नेपाली रुपिस कति महिनामा। देयरफोर एक हप्ताको तलब नेपाली रुपियाँ कति हुने रहेछ त? रु 9,99,000 हुन्छ। लेख्नुहोस्, यति भएपछि यो चाहिँ भ्याइयो। अब त्यस्तै गरेर फेरि अब हामीलाई ख नम्बरमा भनेको छ। ख नम्बरमा के भनेको छ भने उनको एक महिनाको तलब नेपाली रुपियाँमा कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। ल हेर्नुहोस्, अब हामीले एक हप्ताको निकाल्यौँ, अब हामीले एक महिनाको निकाल्नु पर्ने हुन्छ। एक महिनाको पनि सेम त्यस्तै गरेर हो। यहाँ महिनामा काम गर्ने दिन बराबर महिनामा त 30 दिन हुन्छन्। ल हेर्नुहोस्, महिनामा 30 दिन हुन्छन् है। अनि त्यस्तै गरेर महिनामा काम गर्ने घन्टा एक घन्टामा 5 घन्टा काम गर्छन् भनेको छ। हामीले यहाँ के भनेको छ, प्रति घन्टाका दरले यति कमाउँछिन्, एक घन्टामा त्यति कमाउँछिन्, महिनामा बाहेक 5 घन्टा काम गर्छिन् भनेपछि एक हप्ताको बाहेक, सरी आइतबार बाहेक उनले 5 घन्टा मात्र काम गर्ने रहेछन्, 5 घन्टाका दरले कमाउने रहेछन् भनिसकेपछि अब यहाँ 30 इन्टु 5 गर्नुहोस्। गर्दाखेरि तपाईँको कति आउँछ भनिसकेपछि यहाँ इजिकल टु गर्नुहोस्। इजिकल टु गर्दाखेरि 150 घन्टा आउँछ। 150 घन्टा काम गर्ने चाहिँ महिनामा तिनले है। ल अब त्यस्तै गरेर अब फेरि महिनाको तलब अस्ट्रेलियन डलरमा इजिकल टु अब हामीले 150 इन्टु 37, एक घन्टाको 37 कमाउँछन् भनिसकेपछि अब हाम्रो 150 घन्टामा कति कमाउने रहेछन् त तिनले? 5550 अस्ट्रेलियन डलर कमाउँछिन्। अब विनिमय दर अनुसार लेख्नुहोस्। यति लेखेपछि अब तपाईँले के गर्नुहोस् त, एक अस्ट्रेलियन डलर बराबर रु 90 रुपियाँ हामीले माथि दिएको छ। अनि अस्ट्रेलियन डलर कति आयो त? 5550 अस्ट्रेलियन डलर बराबर रु 90 into 5550 Australian dollar is equal to यहाँ कति आउँछ भने 4,99,500 रु। देयरफोर उनले एक महिनामा रु 4,99,500 नेपाली रुपियाँ कमाउँछिन्। यति नै के भयो त एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, यो पनि भ्याइयो है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर 7 को क र ख भइयो। अब 8 को रहेको छ, 8 को क र ख पनि गरिदिन्छु। एकदमै ध्यान दिएर हेर्नु होला, स्टेप बाई स्टेप, एकदमै सजिलो छ, त्यस्तो अप्ठ्यारो केही नै छैन। ल हेर्नुहोस्, अब तपाईँले एक अस्ट्रेलियन डलर बराबर उसमा निकाल्न जान्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब त्यस्तै गरेर मैले 8 नम्बरको क्वेसन सारिदिन्छु, हजुरले पनि सार्नु है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर क्वेसन नम्बर 8 को कले के भनेको छ भने एकजना व्यापारीले अमेरिकन डलर 1 बराबर नेपाली रु 124 को दरमा नेपाली मुद्रा रु 12,40,000 को अमेरिकन डलर सार्छन्। एक हप्तापछि नेपाली मुद्रा 10% ले अवमूल्यन भयो। त्यही अवमूल्यन भएको समयमा उसले पुनः उक्त डलर नेपाली मुद्रामा सार्दा कति नाफा वा नोक्सान भयो पत्ता लगाउनुहोस् भनेको छ है। अब म तपाईलाई गरेर देखाइदिन्छु, हेर्दै जानुहोस् है। यहाँ एक अमेरिकन डलर बराबर रु 124 नेपाली रुपैयाँ है।
नेपाली रुपियाँ गर्नुहोस्, रुपियाँ रु 124 नेपाली रुपैयाँ बराबर 1 अमेरिकन डलर। रु 1 नेपाली रुपैयाँ बराबर 1 अपन 124 अमेरिकन डलर भयो हैन। ल हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर रु कसले कति साटेको छ भनेको छ 12,000, यसरी 12,40,000 नेपाली रुपैयाँ बराबर 1 अपन 124 इन्टु 12,40,000 गर्नुहोस् अमेरिकन डलर। ल is equal to अब यो 12,40,000 अमेरिकन नेपाली रुपियाँ के डलरमा साट्दाखेरि कति भयो त तपाईँको 10,000 अमेरिकन डलर। ल हेर्न सक्नुहुन्छ अमेरिकन डलर कति भयो त 10,000 पाएछ उसले। अब फेरि त्यही डलर फेरि त्यसले 10% अवमूल्यनमा अब नेपाली मुद्राको 10% अवमूल्यन पछि ल हेर्नुहोस्। अब त्यसपछि के हुन्छ त 1 अमेरिकन डलर बराबर अब यसलाई के गर्नुपर्ने हुन्छ प्रतिशतबाट अब हामीले अङ्कमा लैजानु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 24 प्लस 124 इन्टु को 10%, यसलाई के भयो त 10%मा अवमूल्यन भयो। Is equal to रु 124 प्लस 124 इन्टु 10 अपन 100, यसलाई काट्यो अनि is equal to रु कति आयो त तपाईँको 124 प्लस यहाँ कति हुन्छ त डिभाइड गर्दाखेरि 12.4 हुन्छ, is equal to रु 36.4 हुन्छ है। हेर्नुहोस् डिभाइड गर्दाखेरि तपाईँले त्यति हुन्छ, प्लस गर्दाखेरि। अब त्यस्तै गरेर के गर्नुपर्ने हुन्छ भने अब फेरि तपाईँले 1 अमेरिकन डलर is equal to रु कति नेपाली पाउनुभयो त अवमूल्यन भएपछि 136.4 नेपाली रुपियाँ। ल हेर्नुहोस् अवमूल्यन पछिको विनिमय दर अनुसार। ल हेर्नुहोस् अब 1 अमेरिकन डलर बराबर रु 136.4 नेपाली रुपैयाँ भयो हैन। ल हेर्न सक्नुहुन्छ नेपाली रुपैयाँ। अब 10,000 American dollar is equal to रु 136.4 इन्टु 10,000 नेपाली रुपैयाँ is equal to यहाँ कति भयो त 1,36,400। ल हेर्नुहोस् यति आयो रु नेपाली। अब फेरि अब यसमा उक्त व्यापारीले लगानी भन्दा आम्दानी के गर्यो त धेरै भएकोले उसले लगानी गर्दाखेरि फेरि यति गर्यो के हुनाले भएकोले नाफा हुन्छ। ल हेर्नुहोस् कसरी भयो त नाफा is equal to 1,36,400 minus 12,40,000 is equal to गर्दा 1,24,000 के भयो त उसले नाफा भयो। ल हेर्नुहोस् यति नै के भयो त यसको एन्सर। त्यही रुपियाँलाई फेरि 10% अवमूल्यन भइसकेपछि उसले के गर्यो त फेरि नेपाली रुपियाँमा के गर्यो त साट्यो के, त्यही भएर उसलाई के भयो त नाफा भयो। अब त्यस्तै गरेर ख नम्बरको क्वेसन रहेको छ, म तपाईँलाई ख नम्बरको क्वेसन साटिदिन्छु, हजुरले पनि साट्दै गर्नु है।
ल हेर्नुहोस्, अब त्यस्तै 8 को खले के भनेको छ भने एकजना व्यापारीले दसैँको बेलामा थाइल्यान्डबाट सामान किन्छ, त्यसका लागि उनको थाई भाट एक बराबर नेपाली रु कति जान्छ त 3.60 को दरमा नेपाली मुद्रा रु 7,20,000 को थाई भाट साटे। एक दिनपछि नेपाली मूल्य 5%ले अधिमूल्यन भनेको घट्यो है भयो। देशको विषय परिस्थितिले गर्दा उनले सामान थाइल्यान्डबाट नकिन्ने विचार गरे। त्यसैले अधिमूल्यन भएकै समयमा उक्त थाई भाट पुनः नेपाली मुद्रामा सार्दा उनलाई कति नाफा वा नोक्सान भयो होला पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, म गरिदिन्छु, हजुरले हेर्दै जानुहोस् है। यहाँ एक थाई भाट बराबर रु 3.60 नेपाली रुपैयाँ। अनि त्यस्तै गरेर फेरि के गर्नुहोस् भनिसकेपछि यसलाई यता गराउनुहोस्, यसलाई यता रु 3.60 नेपाली रुपैयाँ बराबर एक थाई भाट। ल हेर्नुहोस्, अब रु 1 नेपाली रुपैयाँ बराबर 1 अपन 3.60 थाई भाट। अनि त्यस्तै गरेर फेरि हामीले यो त भयो होइन, 1 रुपियाँ साट्दाखेरि यति भयो थाई भाट भनिसकेपछि अब रु 7 लाख कति साट्यो त 20,000 साट्यो नेपाली रुपैयाँ साट्दा उसलाई 1 अपन 36 सरी 3.60 इन्टु यो यता जाँदा इन्टु हुन जान्छ, यहाँ के गर्नु त डिभाइड गर्नुहोस्, थाई भाट लेख्नुहोस् is equal to अब यहाँ 7,20,000 अपन 3.60 थाई भाट is equal to अब यहाँ कति निक्लिन्छ भनिसकेपछि तपाईँको 2 लाख निक्लिन्छ। ल हेर्नुहोस्, 2 लाख थाई भाट कति निकाल्यो त उसले 2 लाख थाई भाट गर्यो साट्यो नेपाली रुपियाँ 7,20,000को 2 लाख थाई भाट के गर्थ्यो उसले साट्यो भनेको छ। अब फेरि नेपाली मुद्रा 5%ले अधिमूल्यन भएपछिको मूल्य, ल हेर्नुहोस्, भएपछिको मूल्य एक थाई भाट बराबर रु 3.60 प्लस 3.60 को 5% is equal to रु 3.60 प्लस 3.60 इन्टु 5 अपन 100 गर्नुहोस् is equal to रु 3.60 प्लस यहाँ डाइरेक्ट गर्नुहोस् 0.18 आउँछ। यहाँ डिभाइड गर्दाखेरि यसलाई गुणन गर्नुहोस् अनि यसलाई डिभाइड गर्नुहोस् है। ल अब त्यस्तै गरेर फेरि के गर्नुहोस् भनिसकेपछि अब यो त हामीले निकाल्यौँ। अब यो निकालेपछि फेरि हामीले यहाँ एक थाई भाट बराबर रु 3 पोइन्ट सरी यहाँ is equal to कति आउँछ भने 136.4 आउँछ। रु 136.4 नेपाली रुपैयाँ भयो। अब अधिमूल्यन पछिको विनिमय दर अनुसार लेख्नुहोस्, अनुसार एक थाई भाट बराबर रु 136.4 नेपाली रुपैयाँ। सरी 136 होइन, यहाँ 136 है, सरी यहाँ 136 आउन्न है, यहाँ 3.78 आउँछ। मिस्टेक लेखेको छु कि 3.768, 3.78 हो है, यो मिस्टेक भएछ है, क्यालकुलेटर गर्दाखेरि मिस्टेक भएछ है, सरी। ल अब त्यस्तै गरेर अब त्यस्तै गरेपछि तपाईँले अब के गर्नुहोस् भनिसकेपछि अब फेरि एक भाट थाई भाट बराबर त यति आयो, यति आयो भनिसकेपछि अब 2 लाख थाई भाट बराबर रु 3.78 इन्टु 2 लाख गर्नुहोस्, is equal to रु कति आउँछ त नेपाली रुपियाँ भनिसकेपछि 7,56,000 आउँछ। 7,56,000 आयो। अब यसलाई के भयो त? 7 लाख कति गरेछ त्यसले? 7,20,000 के गरेको थियो त? नेपाली रुपियाँ के गरेको थियो त? थाई बाट साटे। साट्दाखेरि 7,20,000 साटे। साटेपछि अब हामीले उनले कति निकाले त? अब उ गरेपछि दर घटेपछि उनले अब यहाँ टोटल नाफा वा नोक्सान, नाफा वा नोक्सान गरिसकेपछि अब यहाँ कति गर्नु भनिसकेपछि तपाईँले 7,56,000 माइनस 7,20,000 is equal to उनलाई कति घाटा भयो त? 36,000। के भयो त? नोक्सान, नोक्सान भयो। ल हेर्नुहोस्, अब उनलाई के भयो त? नोक्सान भएछ। कति नोक्सान भएछ त? 36,000 नोक्सान भएछ। उनले 36 कति 5%मा उनले कति नेपाली रुपियाँ तिरेछन् त? उनले 5%ले मूल्य अभिवर्धन, मूल्य अधिमूल्यन हुँदाखेरि उनले कति तिरे त? 7,56,000 तिरे। उनले पहिला साटेको त कति साटेका थिए त? 7,20,000 साटेका थिए हैन। 7,20,000 साटेपछि उनले फेरि सामान किनेर हो र फेरि 5%ले अधिमूल्यन भएपछि उनले फेरि त्यही पैसालाई फेरि डलर, त्यही डलरलाई फेरि साट्दाखेरि उनले कतिमा साटे त? महँगो रेट हाले। पहिला सस्तो रेटमा साटेको थिए भने अहिले कतिमा साटे त? 3.78 उसमा साटे भनिसकेपछि उनलाई नेपाली रुपियाँ कति घाटा भयो त? उनले फेरि 7,56,000 दिनु पर्यो। त्यही डलरमा कन्भर्ट गर्नका लागि उनले 7,56,000 दिनु पर्यो। पहिला 7,20,000 साटेका थिए 3.60 नेपाली रुपियाँ गराएर र एक बाट बराबर भनिसकेपछि अहिले एक बाट बराबर उनले 3.78 रुपियाँमा के गरे त? साटे भनिसकेपछि उनलाई के भयो त? घाटा भयो, नोक्सान भयो है विद्यार्थी भाइ बहिनीहरू। उनले फेरि त्यही मूल्यलाई साट्दाखेरि कति तिर्नु पर्यो त? पहिला 7,20,000 साटेको थिए भने अहिले त्यही मूल्यलाई फेरि 5%ले अब अधिमूल्यन भएपछि उनले 7,56,000 तिर्नु पर्यो। ल अब त्यस्तै गरेर यति यो पनि 8को पनि भ्याइयो। अब त्यस्तै गरेर नेक्स्ट पार्ट गराएर मैले तपाईँलाई फेरि अर्को भिडियो राखिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। यदि मेरो च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला। र यदि च्यानललाई राम्रो लाग्छ भने मिठो कमेन्ट पनि छोडिदिनु होला र भिडियो यस्तै हेर्नका लागि अल नोटिफिकेसन बेल पनि अन गरेर राख्नुहोला विद्यार्थी भाइ बहिनीहरू। ल आजलाई म तपाईँहरूलाई यति नै सिकाउन चाहेँ। हजुरले सपोर्ट गर्नुभयो भने मैले पनि सपोर्ट गर्न एकदमै सहज हुनेछ। हजुरहरूलाई अब स्कुलमा सरहरूले त पढाउनुहुन्छ है, यति डिटेलमा चाहिँ सरहरूले भनिदिनुहुन्न, एउटा दुइटा क्वेसन गरिदिनुहुन्छ, ल गरेर आए है भन्नुहुन्छ। त्यसपछि हामीले जुन विद्यार्थीले अलि ट्यालेन्ट हुन्छ उही विद्यार्थीको हेरेर सार्नुपर्ने हुन्छ स्कुलमा। स्कुलमा त्यस्तो हुन्छ, आफूले बुझिन्न है, आफूले बुझिन्न, नबुझ्दा नबुझ्दै पनि आफूभन्दा माथि ट्यालेन्ट भएको विद्यार्थीको चाहिँ कपी लिएर आफूले सार्नुपर्ने हुन्छ। त्यसरी सार्दाखेरि हामीले इक्जाममा के त इक्जाममा हामीले राम्रोसँग क्वेसनहरू सल्भ गर्न सकिँदैन विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर केही उपयोगी तपाईँले अहिलेको जमानामा वाइफाई जसको घरमा पनि छ, त्यही भएर तपाईँले कुनै पनि समयको सदुपयोग गरेर र युट्युबमा भिडियोहरू हेर्नुभयो भने आफै गर्न सक्ने क्षमता चाहिँ आफू तपाईँहरूमा हुनेछ। र यस्तै गरेर भिडियोहरू हेर्दै जानुहोला र धेरै युट्युबमा भिडियो हेरेको आधारमा पनि तपाईँहरूले धेरै क्वेसनहरू आफै सल्भ गर्न सक्नुहुन्छ। अनि जान्ने विद्यार्थीको लागि विद्यार्थीका को कापी लिएर हजुरले सार्नु पर्दैन भन्दै म तपाईँलाई आजको यस विषयमा छुटिन चाहेँ। हस्त धन्यवाद। जय नेपाल।